नमस्कार, कार्यक्रम अपाङ्गता आवाजबाट म जगदीश प्रसाद अधिकारीको आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्गता आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोगमा तयार पारेको हो। आजको अपाङ्गता आवाज रेडियो कार्यक्रममा हामीले सुस्त श्रवण अपाङ्गता भएका व्यक्तिहरूले भोग्नु परेका समस्याका बारेमा तयार पारिएको एक सामग्री लिएर आएका छौं। साथमा परिलक्षित संस्थाले उत्पादन गर्दै आएको रेडियो कार्यक्रम दृष्टिकोणमा समावेश गरिएको कार्यक्रमको केही अंश पनि प्रसारण गर्नेछौं। सुस्त श्रवण सुनाई सम्बन्धी अपाङ्गताको एक प्रकार हो। नेपाल सरकारको परिभाषा अनुसार कान कम सुन्ने तर कम सुनेर सफासँग बोल्न सक्ने, सुन्नको लागि श्रवण यन्त्रको प्रयोग गर्ने व्यक्तिलाई सुस्त श्रवण अपाङ्गता भएको व्यक्ति भनिन्छ। सुस्त श्रवण अपाङ्गता भएका व्यक्तिहरूले सुनाइ क्षमता कम भएकै कारण विभिन्न समस्याहरूको सामना गर्न परेको छ। आजको अपाङ्गता आवाज रेडियो कार्यक्रमका लागि हाम्रा साथी शर्मिला विश्वकर्माले यसै सन्दर्भमा श्रुति संस्थाकी अध्यक्ष निता केशरी भट्टराई, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगंजका सहप्राध्यापक तथा नाक कान घाँटी विभाग प्रमुख डाक्टर रविन्द्र भक्त प्रधानसँग, नेपाल सुस्त श्रवण संघका सल्लाहकार मचाभाइ महर्जन र अभिभावक हरि जीसीसँगको कुराकानीका आधारमा एउटा सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा हामी उक्त सामग्री प्रस्तुत गर्दैछौँ। सामग्रीका साथमा साथी शर्मिला विश्वकर्मा।
नेपाल सरकारले गरेको अपाङ्गताको परिभाषा अनुसार सुस्त श्रवण अपाङ्गतालाई सुनाइ सम्बन्धी अपाङ्गताभित्र राखेको छ। कान कम सुन्ने तर सफासँग बोल्न सक्ने, सुन्नको लागि श्रवण यन्त्र प्रयोग गर्ने व्यक्तिहरूलाई सुस्त श्रवण अपाङ्गता भएको व्यक्ति भनिन्छ। यस्ता व्यक्तिहरूले कान कम सुन्ने भएको कारण पारिवारिक तथा सामाजिक रूपमा विभिन्न समस्याहरूको सामना गर्न परेको छ। कान कम सुन्ने भएकै कारण उनीहरूले शिक्षा लिने क्रममा, रोजगारीका क्रममा र घर परिवार तथा समाजमा हुने विभिन्न कार्यक्रमहरूबाट वञ्चित हुन परेको छ। सुस्त श्रवण अपाङ्गता भएका व्यक्तिहरूलाई श्रवण यन्त्रको अभावमा शिक्षा, स्वास्थ्य, रोजगारीमा सहभागी हुन कठिन भएको गुनासो गर्नुहुन्छ नेपाल सुस्त श्रवण संघ किर्तिपुरका सल्लाहकार मचाभाइ महर्जन।
अहिले चाहिँ नि हामी नगरपालिकाको सहयोगमा चाहिँ नि स्कुल स्कुलमा काम शिविरहरू गरिरहेका छौँ। हामी अब नेतृत्व तालिमहरू, सिपमूलक तालिमहरू त्यस्तो गरिरहेका छौँ। सुस्त श्रवणहरूको चाहिँ नि मुख्य समस्या भनेको हाम्रो सुनाइ नै हो। सुनाइको समस्याको कारणले चाहिँ हामी कम्युनिकेसन समस्याको कारणले चाहिँ नि कान कम सुन्नेले चाहिँ नि अब श्रवण यन्त्र लगाए पनि सबै प्रष्ट सुन्न सक्दैन, बुझ्न सक्दैन। त्यो मेन समस्या चाहिँ नि हाम्रो कम्युनिकेसनको छ। त्यो प्रष्ट अरूले चाहिँ नि भनेको चाहिँ सबै राम्रो बुझ्न सक्दैन। सुन्नेको कमीको कारणले गर्दाखेरि हामी समाजमा घुलमिल हुन गाह्रो हुन्छ। स्कुल कलेजमा अध्ययनमा चाहिँ नि हामीले धेरै समस्या छ। स्कुल कलेजमा समस्या भएपछि राम्रो शिक्षा नपाएपछि रोजगारीको त्यस्तै समस्या हुने भयो। हामी सुनाइको समस्या भएकोले चाहिँ धेरै जसो असमान र भेदभाव चाहिँ नि भइरहेको महसुस हुन्छ। कान कम सुन्ने व्यक्तिको राज्य सरकारले सहायक सुनाइ सामग्री असिस्टिभ लिसनिङ डिभाइस भयो, श्रवण यन्त्र हेरिङ एड भयो, त्यस्तो वितरणको व्यवस्था हालसम्म गरेको छैन, देखिएन। अहिलेसम्म हेरिङ एड बाँडेको चाहिँ नि थाहा भएन। अनि यसको मूल्य चाहिँ नि अलिक महँगो भएको हुनाले अधिकांश व्यक्तिले चाहिँ नि यो आय स्रोतको पहुँच हुन नसकेकोले यो खरिद गर्न पनि धेरैलाई समस्या छन्। त्यो समस्या भएको हुनाले चाहिँ नि धेरै सुस्त श्रवण व्यक्तिहरू शिक्षा रोजगारीबाट वञ्चित हुनु परेको छ। श्रवण यन्त्र चाहिँ नि अब नेपालको सबै ठाउँमा पाउँदैन। ठुला ठुलो सहरमा काठमाडौँ, विराटनगर, पोखरा यस्तो ठुलो सहरमा मात्र पाउँछ। अनि यो पनि धेरै महँगो भएको हुनाले सबैको आय स्रोतले पहुँच हुन सकेको छैन। श्रवण यन्त्र अब हेरी हेरी, अब कम्पनी हेरी, गुणस्तर हेरी फरक फरक छन्। 4-5 हजारदेखि अब 4-5 लाखसम्म जाने छन्। कम मूल्यको चाहिँ नि त्यति राम्रो गुणस्तर छैन। त्यो भएको हुनाले त्यसले चाहिँ सबैले चाहिँ नि त्यसले राम्रो सुन्न सक्दैन, त्यो कुरा प्रष्ट बुझ्न गाह्रो हुन्छ। मैले प्रयोग गरिरहेको छु श्रवण यन्त्र। यो श्रवण यन्त्र चाहिँ नि अहिले मैले चाहिँ डिजिटल प्रयोग गरिरहेको छु। मलाई चाहिँ साथीले चाहिँ उपहारको रूपमा दिएको हो। यो चाहिँ नि यो डिजिटल भएपछि धेरै सजिलो भयो। पहिले चाहिँ नि एनालग हेरिङ एड लाउँछु, बाटोमा हिँड्दाखेरि धेरै गाह्रो हुन्छ।
साउन्ड ठुलो हुन्छ, गाडीको आवाज आएपछि त्यसले चाहिँ भोल्युममा त्यसमा चाहिँ मेसिनमा मात्रै जान्थ्यो। अहिले डिजिटल हेरिङ एड लगाएपछि चाहिँ नि हेरिङ एड मेसिनमा चाहिँ हात लगाउनु पर्दैन, त्यसले अटोमेटिक राम्रो काम गरिरहेको छ। त्यस्तो चाहिँ नि अलिक महँगो भएको हुनाले सबैले किन्न गाह्रो हुन्छ। यो हेरिङ एड लगाएको चाहिँ मैले 25 वर्ष, डिजिटल लगाएको चाहिँ नि 5-6 वर्ष भयो। जहाँ पायो त्यहाँ पाउँदैन हजुर।
सुस्त श्रवण अपाङ्गता जन्मजात वा जन्म पश्चात पनि हुने गर्दछ। जन्मजात सुस्त श्रवण भएका वा सुन्ने शक्ति नभएका व्यक्तिहरूको बोली तथा भाषाको विकास हुन सक्दैन। यस्तो अवस्थामा उनीहरूले कक्लियर इम्प्लान्ट लगाउनु पर्दछ। श्रवण यन्त्रले सुन्नको लागि कुनै सहयोग गर्दैन, तर यस्ता यन्त्रहरू धेरै नै महँगो हुने हुनाले अधिकांश नेपाली नागरिकहरूले यस्ता यन्त्र जडान गर्न सक्ने अवस्था छैन। सुस्त श्रवण अपाङ्गता भएका व्यक्तिहरूको कान कम सुन्ने वा सुन्दै नसुन्ने हुँदा संचारमा बाधा हुने हुन्छ। सुस्त श्रवण अपाङ्गता भएका व्यक्तिहरूका लागि संस्था मार्फत विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको बताउनुहुन्छ सुस्त श्रवण तथा पछि सुनाइ क्षमता गुमाएका व्यक्तिहरूको संगठन श्रुति संस्थाकी अध्यक्ष निता केसरी भट्टराई।
सुस्त श्रवण तथा पछि सुनाइ क्षमता गुमाउन गएका व्यक्तिहरूको संगठन श्रुति संस्था। यो संस्थाले विगत 9 वर्षदेखि सुस्त श्रवण तथा पछि बहिरा भएकाहरूको हकहितमा काम गर्दै आएको छ। सुस्त श्रवण अपाङ्गता भन्नाले कान कम सुनेर उसको सञ्चारमा बाधा हुन गई उसको दैनिक जीवनयापनमा हुने दीर्घकालीन कठिनाइहरू हुन्, जसको असर उनीहरूले उपयुक्त शिक्षा हासिल गर्न, स्वास्थ्य सेवा पाउनबाट वञ्चित हुन पुगेका छन्। विश्व स्वास्थ्य संगठन अनुसार विश्वको कुल जनसङ्ख्याको 5% देखि 7% व्यक्तिमा सुनाइ अपाङ्गता रहेको हुन्छ भन्ने अनुमान गरिएको पाइन्छ। नेपालको 2011मा भएको राष्ट्रिय जनगणनामा अपाङ्गताको जनसङ्ख्या मध्येमा 15.5% व्यक्तिमा सुनाइ अपाङ्गता रहेको छ भन्ने उल्लेख गरिएको छ। तर यसमा सुस्त श्रवणको छुट्टै तथ्याङ्क भने छैन, जसको कारणले यी व्यक्तिहरू श्रवण यन्त्र प्रयोग गरी सुन्न सक्ने भए तापनि उपयुक्त वातावरण, सहयोगी सामग्री प्रयोग गर्न र अपाङ्गता परिचय पत्र प्राप्त गर्नबाट वञ्चित रहेका छन्। उनीहरूको दैनिक जीवन यापनको निम्ति चाहिने आवश्यकताहरूको पनि सुनवाई हुन सकेको छैन। समाज, परिवार तथा राज्यले सुस्त श्रवणको समस्यालाई बुझिदिएमा यिनीहरूमा रहेको योग्यता प्रस्फुटित हुन गई शिक्षा, तालिम, रोजगार प्राप्त गरी जाने थियो। यी समस्याहरूलाई मध्यनजर गरी यस श्रुति संस्थाले सुस्त श्रवण तथा पछि श्रवण शक्ति गुमाएका व्यक्तिहरूको हक अधिकार सुनिश्चितताको लागि जनचेतना, क्षमता अभिवृद्धि, गुणस्तरीय समावेशी शिक्षाको प्रवर्धन, संगठन विस्तार, सञ्चारको लागि उपयुक्तताको लागि क्याप्सनिङ सेवा, मनोसामाजिक परामर्श जस्ता कार्यहरू गर्दै आएका छौँ। यी कुराहरू छिटै नै सम्बोधित गराउनको लागि यस सम्बन्धी निकायहरूमा पहल गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
सुस्त श्रवण अपाङ्गता जन्मजात वा जन्म पश्चात हुने हुन्छ। जन्म पश्चात भएका कतिपय सुस्त श्रवण अपाङ्गता भएका व्यक्तिहरूले श्रवण यन्त्र प्रयोग गरेर सुन्न सक्दछन् भने जन्मजात नै सुन्न नसक्ने र जन्म पश्चात कुनै कारणले कति पनि सुन्न नसक्ने व्यक्तिहरूका लागि कक्लियर इम्प्लान्ट गर्नुपर्ने हुन्छ। प्युठान जिल्लाका हरि जीसीका 10 वर्षकी छोरी र 5 वर्षका छोरा दुवैजना जन्मजात नै सुस्त श्रवण अपाङ्गता हुनुहुन्छ। उहाँकी छोरीले श्रवण यन्त्र प्रयोग गर्नुहुन्छ भने छोरालाई कक्लियर इम्प्लान्ट जडान गरिएको छ। छोरालाई कक्लियर इम्प्लान्ट जडान गर्नका लागि राज्यबाट केही सहयोग भएको बताउनुहुन्छ प्युठान जिल्लाका अभिभावक हरि जीसी।
मेरा दुवै बच्चा सुस्त श्रवण अपाङ्ग हुन् दुवैजना। ठुलो बच्चा छोरी हो, 10 वर्षको भयो, सानो बच्चा 5 वर्षको भयो। सम्भवतः जन्मजातै भन्ने कुरो जब दोस्रो बच्चामा पनि चेक गराउँदाखेरि उसको पनि कानको समस्या देखियो। कान नसुन्नेको कारणले उसको भाषाको विकास नहुँदो रहेछ। भाषा विकासको समस्या भनेर नसुन्नु हो त। ठुलो बच्चालाई पनि पहिला एनालग मेसिन किन्यौँ, एनालग मेसिनले सपोर्ट गर्न सकेन।
त्यसपछि डिजिटल मेसिन किन्यौँ। यो डिजिटल मेसिन पनि केही समयको लागि हो त, त्यसपछि अपग्रेड प्रोसेसिङ आउँदो रहेछ। 2-4 वर्षका फेरि नफेरे आफै आफ घट्दै जाँदो रहेछ, अर्को फेरि चेन्ज गरिरहनु पर्ने रहेछ। दोस्रो बच्चा चाहिँ छोरा हो, उसको कक्लियर इम्प्लान्ट गरेको पनि 2 वर्ष भइसक्यो। सरकारले कक्लियर इम्प्लान्ट गर्नेहरूलाई एकदम ग्रेट काम गरेको छ। अहिले जन्मदै त्यस्ता बच्चालाई कमसेकम एउटा बोल्न सक्ने यन्त्रको खरिदमा केही आर्थिक सपोर्ट दिएको छ। त्यसको सूचना सम्प्रेषण हुन सकेको छैन। सरकारले 5.5 लाख विनियोजन गरेको छ त्यस्ता बच्चालाई भन्ने छ। एकदम ग्रेट काम हो यो। त्यो सेवा पाएँ। राज्यले त्यो विषयमा प्रस्ताव पेश गरेको रहेछ। टिचिङ हस्पिटल स्वास्थ्य मन्त्रालय जहाँ अपरेसन गर्छ त्यहाँ म्यापिङको सुविधा पनि भइदिए राम्रो हुन्थ्यो र राज्यले यसरी विनियोजन गरेको छ भन्ने सूचना सम्प्रेषण गर्न पाए पनि अधिकांश बच्चाहरू यस्तो सुस्त श्रवणबाट नर्मल उसमा आउन सपोर्ट हुन्थ्यो। हामी त्यो सुर्ती संस्थामा गयौँ, त्यहाँ उहाँहरूले कक्लियरको विषयमा सबैलाई गर्नुपर्छ, फाइनेन्सियल गर्नुपर्छ भन्ने उसमा हामी झगडाइरहेछौँ भन्ने थेरापीलाई सल्लाह सुझाव चाहिँ हामी सुर्ती संस्थाबाट पनि केही ज्ञान लिन सक्यौँ। सुस्त श्रवणसँग सम्बन्धित काम गर्ने संस्थाहरूले राज्यलाई आफ्ना ऊबाट गर्नुभएको छ, अझ प्रेसर गरेर निःशुल्क रूपमा उ गर्न सके। थेरापीहरूको एकदम समस्या छ, खर्च गरेर अपरेसन गर्छ, थेरापीको गर्ने उपाय छैन। थेरापिस्टहरूको व्यवस्था गरेर निःशुल्क रूपमा राज्यलाई यस्ता खालको अपाङ्ग यो आउनु है, यो वर्गमा पर्छन्, यो सुविधा पाउनु पर्छ राज्यहरूले भनेर यी संस्थाहरूले पनि लबिङ गरिरहनु भएको छ। अझै प्रेसर क्रिएट गरेर सहुलियत दिलाउन सके काम गर्न अझ सफल हुनुहुन्थ्यो भन्ने केही सल्लाह सुझाव दिन चाहन्छु।
विश्व स्वास्थ्य संगठनले 30 डेसिबलसम्मको आवाज सुन्न समस्या भएका व्यक्तिहरूलाई अपाङ्गताभित्र समावेश गरेको छ। नेपालमा भने अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074मा 65 डेसिबलसम्मको सुनाइ क्षमता भएकालाई सुस्त श्रवण अपाङ्गता भनेको छ। सुस्त श्रवण अपाङ्गतालाई बहिरा अपाङ्गताभित्र समावेश गरिएको छ। यसकारण सुस्त श्रवण अपाङ्गता भएका व्यक्तिहरूले नेपाल सरकारले यस्तो समस्या भएका व्यक्तिहरूलाई अपाङ्गताभित्र समावेश नगरेको गुनासो गरेका छन्। सुस्त श्रवण अपाङ्गताबाट जोगिनको लागि निम्न कुराहरूमा ध्यान दिनुपर्ने बताउनुहुन्छ त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालका सह प्राध्यापक एवं नाक कान तथा घाँटी विभागका प्रमुख डाक्टर रविन्द्र भक्त प्रधानाङ्ग।
जन्मजात यो सुनाइ सम्बन्धीको अपाङ्गता भएका व्यक्तिहरूको लागि त्यो किसिमको छ। कुनै पनि समयमा कुनै पनि कारणले गर्दाखेरि बिल्कुलै कान नसुन्ने भएर फेरि सुनाइ सम्बन्धीको अपाङ्गता भएको जुन समस्या आउँछ त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले फोकस गरेर काम गरिरहेका छौँ। सुस्त श्रवण मात्र भएको, कम मात्र हेरिङ लस भएको छ, जस्तै 50-60 डेसिबल मात्र हेरिङ लस भएको छ भनेदेखि त्यसलाई चाहिँ हेरिङ एडले काम गर्छ। सुस्त श्रवण भएको मान्छेहरूलाई हेरिङ एडको लागि चाहिँ काम गर्ने छुट्टै निकायहरू छन्। 50-60 डेसिबल मात्र हेरिङ लस छ भने उनलाई हेरिङ एड लगाएर स्पिच थेरापी गर्यो भने उसको पनि बोली भाषाको जुन विकास पनि हुन्छ र हेरिङ पनि राम्रो हुन सक्छ। कानको हेरचाह गरेर कानको रोग लाग्न बचाउने, कानको रोग लाग्न बच्यो भनेदेखि सुनाइ राम्रो, श्रवण शक्ति राम्रो हुने। त्यसकारण चाहिँ श्रवण शक्ति राम्रो गर्नको लागि कानको पनि हेरचाह गर्नुपर्छ। कानको हेरचाह भन्नाले चाहिँ अब कानमा तेल लाउने बानीहरू छ हाम्रो, बच्चैदेखि सुत्केरी भएको बेलामा कानमा तेल लाउने जुन समस्या छ त्यसबाट इन्फेक्सन भएर, इन्फेक्सन त्यहाँबाट सुरु भएर कान पाक्ने समस्या आएर कान नसुन्ने समस्यासम्म पनि हुन्छ। त्यसकारण त्यो कुराहरू चाहिँ अभोइड गर्नु पर्यो। कानमा तेल हाल्ने कुराहरू, कान कोट्याउने कुराहरू भयो। अनि त्यसपछि अलिअलि कान पाक्यो भनेदेखि चाहिँ चेकअपै नगरेकन बस्ने। अब साधारण कानको समस्यालाई चाहिँ समयमा उपचार गर्यो भने पुरै निको हुनेलाई चाहिँ त्यसलाई व्यवस्था गरेर बस्ने। यसले गर्दाखेरि जुन श्रवण शक्तिमा प्रब्लम हुन्छ त्यो पनि बचाउन सकिन्छ। अब श्रवण शक्तिको लागि एकदमै लाउड नोइजमा नबस्ने, धेरै नोइज पोल्युसन भएको ठाउँमा नबस्ने। अब मोबाइलकै प्रयोग गर्ने हो भने चाहिँ लामो लामो समयसम्म मोबाइल प्रयोग नगर्ने। म चाहिँ कल सेन्टरमा काम गर्नुपर्ने या बिहानदेखि बेलुकासम्म चाहिँ अब रिसेप्सनमा बसेर चाहिँ कल एटेन्ड गर्नुपर्ने त्यस्तोहरू छ भने चाहिँ सकेसम्म डाइरेक्ट कानमा हेडफोन या माइक्रोफोन इयरफोन लाउनुभन्दा ह्यान्ड्स फ्रीमा कुरा गरेर त्यसरी चाहिँ कलहरू एटेन्ड गर्दाखेरि चाहिँ हामीले श्रवण शक्तिहरू बचाउन सक्ने हुन्छ।
अन्तर्राष्ट्रिय मान्यता अनुसार 25 डेसिबलसम्मको सुन्न सक्ने क्षमता भएकालाई सामान्य, 40 डेसिबलसम्मको सुन्न सक्ने क्षमता भएकालाई मध्यम, 61 डेसिबलसम्मको सुन्न सक्ने क्षमता भएकालाई अति र 80 डेसिबलसम्मको सुन्न सक्ने क्षमता भएकालाई पूर्ण सुस्त श्रवण भएको भनेर वर्गीकरण गरेको पाइन्छ। तर नेपालमा भने अति र पूर्ण सुस्त श्रवण अपाङ्गता भएका व्यक्तिहरूलाई मात्र सुनाइ सम्बन्धी अपाङ्गता भनिएको छ। नेपालमा सुस्त श्रवण भएका अर्थात् कान कम सुन्ने व्यक्तिहरूको सही तथ्याङ्क भने पाइँदैन। अहिलेसम्म नेपालमा सुस्त श्रवण अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा काम गर्ने संघ संस्था श्रुति र नेपाल सुस्त श्रवण संघले मात्र सुस्त श्रवण अपाङ्गता भएका व्यक्तिहरूको लागि काम गरिरहेको पाइन्छ। नेपाल सरकारले ल्याएको अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074मा सुस्त श्रवण अपाङ्गतालाई समावेश नगरेको गुनासो गर्नुहुन्छ। फेरि पनि सुस्त श्रवण तथा पछि सुनाइ क्षमता गुमाएका व्यक्तिहरूको संगठन श्रुति संस्थाकी अध्यक्ष निता केशरी भट्टराई।
नेपालको अपाङ्गता कानुनले सुनाइ अपाङ्गतालाई दुई भागमा विभाजन गरेको छ, एक बहिरा, दुई सुस्त श्रवण। नेपालको ऐन कानुनमा सुनाइ अपाङ्गताको मध्येबाट सुस्त श्रवणको परिभाषामा प्रष्ट पहिचान नभएको कारणले विभिन्न समस्या भएको देखिन गएको छ। विश्व स्वास्थ्य संगठनले सुनाइ अपाङ्गता भन्नाले 30 डेसिबलसम्मको आवाज सुन्न समस्या भएका व्यक्तिहरूलाई पनि अपाङ्गतामा वर्गीकरण गरेको छ। तर नेपालको अपाङ्गता कानुन 2074 ले 65 डेसिबलसम्मको आवाज नसुन्नेलाई मात्र सुनाइ अपाङ्गता भनी परिभाषित गरेको छ, जसले गर्दा 30 डेसिबलदेखि 64 डेसिबलसम्म नसुन्नेहरू अपाङ्गता वर्गभित्र पर्नबाट वञ्चित भएका छन्। जुन वर्गले हेरिने कक्लियर इम्प्लान्ट बिना प्रष्टसँग सुन्न सक्दैन र उनीहरूको लागि सञ्चारमा निकै बाधा परिरहेको हुन्छ। सुस्त श्रवणहरूको निम्ति सहयोगी सामग्री र सञ्चारमा पहुँच नभएको कारणले बाध्य भई यिनीहरू बाहिर समाजभित्र भिजेर बस्न बाध्य रहेका छन्, जसले गर्दा उनीहरूको बोलीमा र हेरिने कक्लियर इम्प्लान्ट लगाएर सुनेर बुझ्न सक्ने क्षमताबाट वञ्चित हुन पुगेका छन्। नेपालको संविधानले तथा कानुनले पनि प्रयुक्तता र अपाङ्गताहरूलाई दैनिक प्रयोग गर्न पर्ने साधन उपलब्ध गराउन सुनिश्चितता गरेको भए तापनि अधिकांश सुस्त श्रवणहरू अपाङ्गता वर्ग पर्नबाट वञ्चित भएको कारणले उनीहरूको दैनिक जीवन यापनको निम्ति चाहिने आवश्यकताहरूको पनि सुनवाई हुन सकेको छैन। सुस्त श्रवणहरूले श्रवण यन्त्र जस्तै कक्लियर इम्प्लान्ट र हेरिङ एडहरूको प्रयोग गर्नमा आफ्नो सुनाइ सम्बन्धी अपाङ्गता केही हदमा कम गर्न सकिन्छ। तर यो यन्त्रहरू निकै नै महँगो भएको कारणले खरिद गरेर लगाउन सकेका छैनन्, जसको कारणले गर्दा सुस्त श्रवणहरू बाध्य भई साङ्केतिक भाषामा निर्भर हुन पुगेका छन्, जसको असरले गर्दा सञ्चारको लागि सुनेर बुझ्न सक्ने क्षमताबाट वञ्चित हुन पुगेका छन्।
सुस्त श्रवण अपाङ्गता भएका व्यक्तिहरूले राम्ररी कान नसुन्ने भएको कारण उनीहरू राम्ररी समाजमा घुलमिल हुन पाएका हुँदैनन्। सुस्त श्रवण अपाङ्गता भएकै कारणले राम्ररी सुन्न नसक्दा शिक्षा, स्वास्थ्य सेवा, रोजगारी लगायतका विभिन्न सेवाहरूबाट वञ्चित भएको अवस्था पनि यथावत नै रहेको छ। विश्व स्वास्थ्य संगठनका अनुसार विश्वको कुल जनसंख्याको 5% देखि 7% व्यक्तिहरूमा सुनाइ सम्बन्धी अपाङ्गता रहेको पाइन्छ। नेपालमा भने राष्ट्रिय जनगणना 2068 अनुसार अपाङ्गता भएका व्यक्तिहरूको कुल जनसंख्या मध्येमा 15.5% व्यक्तिहरूमा सुनाइ अपाङ्गता रहेको छ। सुस्त श्रवण अपाङ्गता भएका व्यक्तिहरूको सुनाइ क्षमता अनुसार सहयोगी सामग्री प्रयोग गर्नुपर्ने हुन्छ। विभिन्न सहयोगी सामग्रीहरूमध्ये कक्लियर इम्प्लान्ट पनि एक हो। कक्लियर इम्प्लान्टको बारेमा जानकारी दिनुहुन्छ फेरि पनि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालका सह प्राध्यापक एवं नाक कान तथा घाँटी विभागका प्रमुख डाक्टर रविन्द्र भक्त प्रधानाङ्ग।
यो कक्लियर इम्प्लान्ट भनेको मानिसको जुन कान हुन्छ त्यसले चाहिँ जुन सुन्ने मेकानिजम छ त्यो चाहिँ हाम्रो नेचुरल कुरा हो। यदि त्यो नेचुरल हियरिङ ड्यामेज भएको अवस्थामा आवाजलाई दिमागसम्म पुर्याएर सुन्ने जुन तरिका छ त्यो मानिसले बनाएको एकदमै आधुनिक यन्त्र हो कक्लियर इम्प्लान्ट भनेको, जसले बाहिर वातावरणमा भएको आवाजलाई ग्रास्प गरेर पुरै मोडिफाई गरेर ध्वनि शक्ति छ त्यसलाई चाहिँ इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गरेर कानभन्दा भित्रको भएको दिमागको छेउको नसालाई स्टिमुलेट गरेर ध्वनिलाई चाहिँ दिमागसम्म पुर्याउन चाहिँ हेल्प गर्ने एउटा यन्त्र हो, आधुनिक यन्त्र। यो कक्लियर इम्प्लान्ट चाहिँ नेपालमा अपरेसन सुरु भएको 2061 सालदेखि नै हो। त्रिवी शिक्षण अस्पतालमा यो एकदमै महँगो प्रविधि हो। 9,85,000देखि 28 लाखसम्मको रेन्जको चाहिँ कक्लियर इम्प्लान्टहरू चाहिँ बजारमा एभाइलेबल छ। तर अहिले नेपाल सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट 2074 सालदेखि चाहिँ एउटा हामीले कार्यक्रम सुरु गरेका छौँ। यसलाई चाहिँ कक्लियर इम्प्लान्ट कार्यक्रम नाम दिएको छ र यो स्वास्थ्य मन्त्रालय अन्तर्गत त्रिवी शिक्षण अस्पतालमा सञ्चालन भइरहेको छ। यसको लागि चाहिँ वार्षिक रूपमा चाहिँ बजेट विनियोजन भएको छ र जसले कक्लियर इम्प्लान्ट सर्जरी गर्छ त्यसलाई चाहिँ 5 लाख रुपियाँको दरले चाहिँ आर्थिक सहयोग प्राप्त भइरहेको थियो पहिले 2074 सालदेखि। यसमा चाहिँ अलिकति संशोधन भएर आएको छ यो कक्लियर इम्प्लान्ट कार्यक्रम 2077 भनेर। त्यो संशोधनमा चाहिँ अब 5 लाख रुपियाँ दिने ठाउँमा प्रति कक्लियर इम्प्लान्ट गर्ने व्यक्तिलाई 6,50,000 रुपियाँको दरले चाहिँ नेपाल सरकारबाट आर्थिक सहयोग मिल्नेछ। अहिलेसम्म हामीले 172 जनालाई गरिसकेका छौँ। वर्षमा हामीले 40 वटासम्म गर्ने चाहिँ हाम्रो टार्गेट छ। त्यही अनुसारको चाहिँ हामीलाई नेपाल सरकारबाट बजेटको पनि व्यवस्था भएको त्यही हो। जन्मजात नसुन्ने मान्छेको छ भनेदेखि त्यसलाई चाहिँ हेरिङ एडले काम गर्दैन, त्यसलाई गर्नुपर्ने त कक्लियर इम्प्लान्ट नै हुन्छ। एक्कासी कुनै पनि कारणले गर्दा बिल्कुलै नसुन्ने भयो भनेदेखि त्यसलाई कक्लियर इम्प्लान्ट नै चाहिने हुन्छ। जो जन्मजात नसुन्ने हुन्छ त्यसको बोलीको विकास पनि भएको हुँदैन। बोली तथा भाषाको विकास नभएको यसलाई कक्लियर इम्प्लान्टै चाहिन्छ।
प्रमुखज्यू नमस्कार।
नमस्कार महासचिवज्यू, भन्नुहोस्।
मैले हजुरलाई अस्तिदेखि नै भेट्न खोजिरहेको थिएँ नि।
ए हो र, के थियो र त्यस्तो? ल भन्नुहोस् न, मैले के गर्नु पर्यो तपाईँलाई?
हाम्रो नगरपालिका अनि सम्पूर्ण वडा कार्यालयहरू अपाङ्गता मैत्री बनाउनु पर्यो भनेर भेट्न खोजेको नि प्रमुखज्यू। किनकि हामी जस्ता थुप्रै साथीहरू नगरपालिका र वडा कार्यालयहरूमा आउन जान सकेका छैनौँ। तपाईँहरू नै हो क्यारे हाम्रो सरकार। त्यसैले सार्वजनिक भवनहरू संरचनाहरूको नक्सा पासको लागि स्वीकृति दिनुभन्दा पहिला अपाङ्गता मैत्री छ छैन भनेर जानकारी लिने अनि भएकालाई मात्र नक्सा पास गर्ने भन्ने व्यवस्था मिलाइदिनु पर्यो भनेर भन्न खोजेको कि मैले हजुरलाई।
ओहो, तपाईँले त साह्रै महत्त्वपूर्ण सल्लाह पो दिनुभयो त। ल, म आजै कार्यालयमा सल्लाह गरेर यो कार्यको लागि आवश्यक प्रक्रियाहरू अगाडि बढाउनेछु।
हो, हाम्रो गाउँपालिका नगरपालिकाहरू हाम्रै स्थानीय सरकार भएको हुँदा अपाङ्गता मैत्री भौतिक संरचना निर्माणको लागि हामी आफ्नो स्थानीय तहबाट अगाडि बढाउँ। OSF को सहयोगमा नेपाल अपाङ्ग मानव अधिकार केन्द्र।
श्रोताहरू, कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। कार्यक्रमको दोस्रो चरणमा परिलक्षित संस्थाले उत्पादन गर्दै आएको रेडियो कार्यक्रम दृष्टिकोणमा समावेश गरिएको सामग्रीको केही अंश प्रस्तुत गर्दैछौँ। रेडियो कार्यक्रम दृष्टिकोणकी प्रस्तोता बिनु राईले सोलुखुम्बु जिल्ला दुधकुण्ड नगरपालिकाका शारीरिक अपाङ्गता भएका व्यक्ति सर्की शेर्पाको जीवनीका विषयमा उहाँ र उहाँकी नातिनीसँग कुराकानी गर्नुभएको थियो। अबको प्रस्तुतिमा सुनौ उहाँहरूसँग गरिएको कुराकानीको केही अंश।
मैले केही दिन अघि शारीरिक अपाङ्गता भएका एक वृद्धलाई भेटे। सोलुखुम्बु जिल्लाको दुधकुण्ड नगरपालिकामा पर्ने जुनबेसी गाउँ साँच्चीकै सुन्दर अनि मनमोहक छ। त्यही सुन्दर मनमोहक गाउँमा एक अपाङ्गता भएका वृद्धको जीवन कष्टकर रहेको पाए। सर्की शेर्पा लामा उनको नाम। सानै उमेरमा लडेर अपाङ्गता भएका रहेछन्। उनीसँग कुरा गर्दा आफू 100 वर्ष पुगेको बताए, तर छिमेकीहरूले भने 90 वर्षको वरिपरि रहेको बताएका छन्। सर्कीको एकजना सन्तान छोरी बिहे गरेको, सर्कीको साथीको लागि नातिनी रहेछन्। सर्की शेर्पा लामा र नातिनीसँगको भलाकुसारी आजको बसाईमा सुन्न सक्नुहुनेछ। बाँकी चाहिँ भलाकुसारीबाट नै। बाजे नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छ।
तपाईँको नाम?
सर्की शेर्पा लामा।
कति वर्ष हुनुभयो?
औ 100 वर्ष पुग्यो हजुर। कति सालको हो, कति सालको त्यो साल चाहिँ थाहा छैन।
थाहा छैन। अनि को को बस्नुहुन्छ नि यो घरमा?
म मात्रै भन्नु पर्यो के?
तपाईँ एक्लै बस्नुहुन्छ?
एक्लै बस्छ, हाम्रो नाति हो यो।
तपाईँसँग बस्नुहुन्छ?
अस्ति अलि बिमारी भएर पानीहरू त्यसो कहीँ कहीँ टुट्यो भने ल्याइदिनु अनि भनेर यहाँ।
खाना आफै पकाउनुहुन्छ?
अहिले बिस्तारै बिस्तारै गरेर आफैले सानो काम भनेर खान्छ।
अनि बाजे तपाईँको यो खुट्टा यस्तो रहेछ, कसरी यस्तो भएको?
सानोमा लडेको हो भन्छ, बहिनी जन्मेरहेछ। अनि अब तिमी चाहिँ यस्तो फोहोरसँग नबस्नु भनेर हामी चाहिँ उता गोही गोठमा पुऱ्याउनु परेरहेछ दिदीहरू जो गोठमा। अनि दिदीहरूले बोकेपछि अनि म चाहिँ गाडी बाटो उनीहरू जाने बेलामा त हामी पो अगाडि लडेर गयो भन्छ।
यसले टेकेर हिँड्नु मिल्दैन?
मिल्दैन। अनि
हिँड्दा चाहिँ कसरी घस्रेर हिँड्नुहुन्छ?
बिस्तार गरेर। अब त पहिले त यो लट्ठी टेकेर जान्थ्यो।
हजुर।
लट्ठी टेक्यो, अगाडि त लट्ठी पनि चाहिएन, त्यसै बिस्तार गरेर हिँड्छ।
वृद्ध भत्ता चाहिँ पाउनुहुन्छ?
पाउँछ।
तपाईँ सानो हुँदाखेरि नै त्यो अपाङ्गता परिचय पत्र भन्छ, त्यो चाहिँ बनाउनु भएन?
भएन।
थाहा भएन है?
भएन।
ल हुन्छ, धेरै धन्यवाद बाजे, तपाईँसँग कुरा गर्न पाइयो, खुसी लाग्यो है।
ल हुन्छ,
हुन्छ, हस्, ल, हस्। नानी चाहिँ यहाँ बाजेको नातिनी हो?
हजुर।
कति वर्ष हुनुभयो?
12।
अनि नाम चाहिँ?
लेमी।
लेमी शेर्पा?
हजुर।
कति टाढा हो तपाईँको घर?
हजुर, छ टाढै।
कति घण्टा लाग्छ हिँडेर जाँदा?
3-4 घण्टा।
3-4 घण्टा?
हजुर।
अनि बाजेलाई खाना खाजाहरू पनि गरिदिनुहुन्छ होला?
हजुर।
ल खुसी लाग्यो अनि नानीसँग भेटेर कुराकानी गर्न पाउँदाखेरि है। बाजेको राम्रो ख्याल गर्नु, राम्रो मिठो खानाहरू पकाएर दिनु है। हुन्छ, ल हस्, धन्यवाद। सर्की शेर्पा अपाङ्गता भएका वृद्ध हुन्। उनको सुस्वास्थ्यको कामना गर्छु।
तपाईंहरू अहिले कान्तिपुर एफएमको तरंगबाट कार्यक्रम अपाङ्गता आवाज सुनिरहनु भएको छ। हामीले अपाङ्गता आवाज रेडियो कार्यक्रमलाई युट्युबमा पनि सुन्न सक्ने बनाएका छौं। त्यसको लागि युट्युब च्यानल DHRC Nepal मार्फत जुनसुकै समयमा तपाई अपाङ्गता आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। श्रोताहरू, तपाईलाई आजको अपाङ्गता आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedvoice@dhrcnepal.org.np र dvoicedvoice2056@gmail.com मा इमेल पनि गर्न सक्नुहुनेछ। अथवा हाम्रो कार्यालयको फोन नम्बर 0149111092 र 014911069 मा फोन गर्न पनि सक्नुहुनेछ। आजको अपाङ्गता आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरंगमा बिहान 7:30 बजे उपस्थित हुने नै छौं। सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू शर्मिला विश्वकर्मा, भूमिकला पौडेल, लोकनाथ दाहालका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौं। नमस्कार।